परिवार र उहाँसँग जोडिएको सम्बन्ध अनुन्याश्रित हो, होइन?
हजुर।
त्यसकारण उहाँ एउटा सार्वजनिक व्यक्तित्व, एउटा राजनीतिक पार्टीको नेता र यी विभिन्न तमाम विषयले के हो भने राज्यले अनुसन्धान गरेर जोडिनुपर्ने विषय, पुगेको विषय, अनुसन्धान त नपुगेको ठाउँसम्म पनि पुगेर हुने विषय हो नि त।
हजुर। हजुर।
अनुसन्धानको गहिराई त लम्बेतान हुन्छ, त्यसकारण कानुनको हात पनि लामो हुन्छ।
हजुर।
अब यो भन्ने छ। त्यसो हुँदा राज्यले अनुसन्धान गर्ने क्रममा निकिता जोडिनु भयो अथवा त्यहाँभन्दा अरू जोडिने अथवा को को जोडिने, यो विषयवस्तु त समग्र राज्यले अनुसन्धान गर्दा जोडिने कुरा, यसलाई इन्कार गर्ने अथवा आलोचना गर्ने विषय नै भएन।
हजुर।
तर अब उहाँको घटना चाहिँ अदालतमा गइसक्यो, अब यसो हुन्छ अथवा उहाँले यसो गर्नुभयो भनेर कसैले प्रेडिक्सन गर्ने विषय पनि भएन।
हजुर।
अदालतले अथवा कानुनले त प्रमाण बेगर दण्ड गर्दैन।
गर्दैन।
अब उहाँ यी विभिन्न घटनामा जहाँ जहाँ जोडिएर उहाँलाई अनुसन्धानको दायरामा ल्याइएको छ, त्यो विषय प्रमाणित भयो भने कानुनले तोकेको दण्डको अधीनस्थ पुग्नुपर्छ र त्यो उहाँले बेहोर्नुपर्छ।
अनि मैले रोकेँ यो भन्दै गर्दा रवि पत्नीलाई पनि प्रतिवादी बनाइने, धनराज पत्नीलाई प्रतिवादी नबनाइने, धनराजलाई अनुसन्धान नगर्ने भनेर जनताले भनेका छन् नि, म होइन है फेरि।
होइन, जनताले मात्रै होइन, हामी सामाजिक रूपमा सामाजिक आँखाले समन्याय क्या, न्यायको समानताको आँखाले हेर्दाखेरि राज्यले त्यो चाहिँ एकपक्षीय गर्यो। तर अर्को तर्क कानुन त राज्यको प्रिन्सिपलले भन्ने कुरा के हो भने कुनै पनि नागरिकलाई राज्यको कानुन पालना नगरेको, राज्यको विखण्डन अथवा राज्यमा सार्वजनिक तहमा हुँदा भ्रष्टाचार अथवा राज्यका विभिन्न निकायमा अनैतिक गतिविधि, अपारदर्शी गतिविधि गरेको आशंका राज्यलाई लागेमा नन्दराजजी तपाईँलाई पनि अनुसन्धान हुन्छ, मलाई पनि अनुसन्धान हुन्छ, हर कोहीलाई राज्यले अनुसन्धान गर्न सक्छ।
हजुर। अनि नखाएको विष।
अब सुन्नु न, नखाएको विष उनी निर्दोष छन् भन्ने न तपाईँले हो न मैले हो क्या, न एबिसी कसैले हो।
हजुर।
अब त्यो भन्ने अदालतले हो, राज्यले पनि फलानु अपराधी रिस उठिया भरमा भन्न त पाएन नि त, पाएन।
पाएन पाएन पाएन।
त्यसकारण राज्यको पनि वैधानिक ढोका कहाँ हो भने अन्तिम ढोका र अन्तिम केन्द्र त्यो चाहिँ यो चाहिँ अपराध हो अथवा यो बदमास हो, यसले गैर न्यायिक काम गर्यो, यसले राज्यको कानुन उल्लङ्घन गर्यो, कानुनको अधीनस्थ बसेन भन्ने निकायको हो त भन्दा न्यायालय हो। जिल्ला अदालत होला, पुनरावेदन अदालत होला, उच्च अदालत होला अथवा सर्वोच्च अदालत होला।
सर्वोच्च।
अदालतले भनिसकेपछि मात्रै तपाईँ कुनै कुराको, कुनै घटनाको दोषी या अपराधी हो। यो हुन्डरीमा कसैले कसैलाई अपराधी भनेर कोही अपराधी हुँदैन। न्यायालयले उनको कति कति मात्रात्मक दोष हो, सहकारी ठगी हो भने कति हो, होइन, अरू कुनै घटना विशेष हो भने कति हो, उहाँको चाहिँ सम्पत्ति शुद्धिकरणको विषय पनि मुद्दा पर्यो नि।
हजुर।
अब उहाँले अवैध सम्पत्ति चाहिँ चोर बाटोबाट, अवैध भने त चोर बाटोबाट हो नि, राज्यलाई छलेर कमाउने सम्पत्ति नै अवैध सम्पत्ति हो, होइन?
हजुर।
ट्याक्सको दायराबाट भन्दा अन्यत्रबाट आम्दानी गरेर थुपार्ने सम्पत्ति अवैध सम्पत्ति हो।
हजुर।
हो, त्यो अनुसारको कानुन भने राज्य ठग्न पाइन्छ त? कसैले पनि, कुनै पनि नागरिकले राज्य ठग्न पाउँदैन।
अनि यहाँनिर भन्दै गर्दा ठिक छ, अनुसन्धान गर्ने विषय आफ्नो पाटो भयो है। अनि यो प्रतिशोधको भावना हो भन्ने पनि नागरिकबाट छ र ठुला नेता पुराना दलका पार्टीबाट पनि छ। यसमा स्वतै देखियो पनि यो छ नि, न्युजमा आए अनुसार 87 अर्बको हिनामिना भएको छ हो सहकारीको, अनि 1 अर्ब 51 करोडको मात्रै बिगो दाबी गर्ने, अरू 85 अर्ब के हो त्यो त्यसै छोडिदिने हो?
हो, होइन, हो। अब यो सहकारी ठगीको प्रिन्सिपल के हो भने सहकारीको रकम जसरी जसरी चाहिँ विभिन्न क्षेत्रमा लगानी गरिएको छ त्यो सहकारी ऐनको विपरीत छ।
हजुर।
भनेको सहकारी कानुनको विपरीत लगानीकर्ताहरू सबै दोषी हुन्। कानुन विपरीत कर्म गर्ने त सबै अपराधी हो, होइन?
अपराधी।
कानुनको आँखामा त अपराधी हो नि।
अपराधी हुन्।
कानुनको उल्लङ्घन गरेर ऋण प्रवाह गर्ने सहकारीका सञ्चालक चाहिँ अपराधी हुन् कि होइनन्? दोषी हुन् कि होइनन्?
एकदम।
आजसम्म संसदीय छानबिन समितिले, राज्यले वैध ढङ्गले बनाएको समिति हो, त्यसले के गर्यो भन्दा 40वटा सहकारीको रकम चाहिँ दुरुपयोग भयो, जो 87 अरब 20 लाख चान्चुन छ, यो अवैध भयो भनेर चाहिँ संसदीय समितिले भनेका ती जनताले अनुमोदित गरेका प्रतिनिधिले बोले।
भयो, छ हो, हेर्नुहोस् है। बोले।
त्यसो हुँदा 65 करोडको अभियोग मात्रै रवि लामिछानेमाथि तेर्स्याइयो, जो गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ गएको थियो।
गएको थियो।
त्यहाँ गएको रकम चाहिँ दुरुपयोग गर्नमा, अपचलन गर्नमा रवि सहयोगी भए, त्यस आधारमा अनुसन्धान गरेको हो। जस्तो एक्जाम्पल भनौँ, चोरीको सामान कसै एउटा फटाले चोर्यो, चोरेर ल्यायो, तर कुनै इनोसेन्ट व्यापारीले किनिदियो होइन, सस्तो पायो किन्यो, तर उसलाई चोरीको सामान भन्ने त थाहा भएन, उसले किन्यो अर्कैलाई बेच्यो।
हजुर।
त्यो इन्भेस्टिगेसन हुँदै आउँदा त्यो किन्ने व्यापारी पनि पर्छ, त्यो व्यापारीसँग किनेर लाने मान्छे पनि राज्यको नजरमा अपराधमा सङ्गठित अपराध, सङ्गठित चोरी, यही हो सङ्गठित अपराध भनेको, त्यसको मुख्य नायक को हो थाहा हुँदैन।
ए
तर चेनमा जब जान्छ र कानुन विपरीतको काम हुन्छ, त्यही हो सङ्गठित अपराध हो।
अनि तपाईँले यो सङ्कट
अब त्यसमा एकछिन राज्यले छानबिन गर्छ, राज्यले छानबिन गर्न नपाउने कुरो भएन।
भएन।
अब त्यो प्रमाणित भएपछि चाहिँ ऊ अपराधी हो, कानुनले तोकेको दण्ड, जरिमाना, जेल सजाय सबै बेहोर्नु पर्छ।
पर्छ।
अब त एकछिन पक्नुहोस् है। अनि अब 40वटा सहकारीको 87 अरब रकमको छानबिन चाहिँ अरू चाहिँ कति भयो त? तपाईँले सोधेको क्वेसन र आम नागरिकलाई र मलाई पनि लागेको कुरा, माननीय संसदीय लेखा समितिका सभापति जो राज्यले अनियमित खर्च गर्छ, राज्यको रकम चाहिँ गलत ढङ्गले दुरुपयोग नहोस्, जनताको हितमा होस् भनेर राज्यको लेखामा गडबडी भयो कि भएन, राज्यले रकम दुरुपयोग गर्यो कि गरेन भनेर जज गर्ने, छानबिन गर्ने, सच्याउने, कारबाहीको सिफारिस गर्ने भनेर राज्यले एउटा विधि बनाएर गठन गरेको संसदीय लेखा समिति हो। लेखा समितिको सभापतिको श्रीमतीलाई कति भयो? 13-14 करोडको सहकारी अपचलनकै आरोप त लाग्यो।
आरोप लाग्यो नि हो।
आरोप लाग्यो भने श्रीमतीले 15 करोड ठग्दै गर्दा, त्यो आरोप बेहोर्दै गर्दा राज्य त्यहाँ किन पुगेको छैन?
यही हो मुख्य प्रश्न।
राज्यले किन हेरेको छैन? पक्नुहोस् न, राज्यले किन हेरेको छैन भनेपछि के माननीय सत्ताधारी दलको माननीय अनि पहुँच पावरको माननीय भएर उहाँको श्रीमतीलाई चाहिँ सहकारीको रकम अपचलन गर्न छुट हो हुन्छ?
हजुर।
यो कानुनले त्यो दिन्छ, राज्यको कानुनले भन्छ। त्यही माननीय रवि लामिछानेलाई लागू हुने, उहाँलाई छानबिनका लागि हिरासतमा राख्ने कानुन माननीय ऋषिकेश शाहको श्रीमतीलाई लागू भएन किन? आम जनताको प्रश्न यो हो र मेरो पनि प्रश्न हो राज्यलाई, किन भएन? र उनको श्रीमतीले गर्दै गर्दा, रवि लामिछानेले गर्दा निकिता उनको श्रीमती भएका कारणले त्यहाँसम्म पुग्नु पर्ने, अनि ऋषिकेशको श्रीमतीले गर्दा ऋषिकेश शाहसम्म चाहिँ सम्बन्ध किन नजोडिने, उहाँलाई अनुसन्धानको दायरामा किन नलगिने?
हजुर।
मुख्य प्रश्न यो हो। अब 87 अरबको छानबिन यतिमै सीमित हो त भनेपछि त्यसको लगानीकर्ताको त्यो गोर्खा फाउन्डेसनको उपाध्यक्ष भइखाने के समथिङ जोशी पनि पक्राउ पर्ने, अनि जीवी राई अहिलेसम्म चाहिँ नभेटिने, यो कस्तो न्याय हो? यो कस्तो राज्यको कानुन हो? कसरी कारवाही हो?
हो।
त्यसकारण यहाँभित्र कानुनभन्दा पनि राजनीतिक आग्रह, राजनीतिक पूर्वाग्रहले काम गरो। अब व्यक्तिगत रूपमा मलाई चाहिँ भन्नुहुन्छ भने राजनीतिक आग्रह जुन 2-4 महिना घुमाइयो, रातारात लगियो, यी सबै कुरामा मलाई पनि चित्त दुखाइ छ, यो सही भएन भन्ने मेरो पनि मत हो। रविमाथि अलिकति राजनीतिक प्रतिशोध गरियो, तर कानुन त छानबिन गर्ने कुरा अरू चाहिँ किन लगिँदैन? त्यसकारण त्यो 87 अरब त आधारभूत वर्गका जनताको बचत फिर्ता गर्ने प्रिन्सिपल अथवा फिर्ता गर्ने बाटोमा सरकार कति गयो, कसरी फिर्ता गर्ने भनेपछि त्यहाँ त 15,000देखि 25,000सम्म त बहुमत जनताको बचत छ होइन।
कति गयो? छ।
अब कुनै फटाले अथवा ठग्ने नियतले ब्याङ्कबाट ऋण लिएर 20-25 करोड जम्मा गर्ने त त्यस्तो पात्रले होला, ब्याङ्कको 8-9%मा ब्याज लिने अनि 16% ब्याज खाने गरी फेरि 50% ब्याजको आशामा त्यहाँ त करोडौँ रकम जम्मा गर्ने होला।
अनि
अनि हो त्यो 15-16 करोड कहाँबाट आयो? ब्याङ्कबाट लोन लिएर सहकारीमा किन राख्यो? राख्नु पर्नका कारण के हो? त्यसकारण यो त राजनीतिक अर्थशास्त्रको नियम पनि होला नि, घटना किन घट्यो, कसरी घट्यो, भोलि नघट्ने कसरी हो?
होला नि,
त्यसकारण राज्यले त त्यसरी सोच्नु पर्ला नि त। भनेपछि त्यो ढङ्गले कारवाही गएको देखिएन, त्यो कारवाही नगएको देखिएर आम नागरिकले पूर्वाग्रही भयो भन्नाको कारण यो हो।
एहे, तपाईँले त कति राम्रो सुन्दर पक्षबाट व्याख्या गरिदिनु भयो होइन। यो भन्दै गर्दा त्यो तपाईँको भन्ने कुरो नागरिकले एकदम चित्त बुझ्न मान्लान्, तर सिधै हेर्दा यहाँ राजनीतिमा दुईटा धार छ, एउटा परिवर्तनकारी, एउटा यथास्थितिवादी। यथास्थितिवादी रविलाई जसरी पनि जाग्नुपर्छ भन्ने छ, परिवर्तनकारीहरू रविले मात्र खाएको छैन, तिमीहरूको मान्छेले खाएका छन् त, तिनलाई पनि कारवाही गरियोस् भन्ने छ। यो भन्दै गर्दा अब के रवि लामिछानेलाई यो साङ्गठनिक अपराध जो तपाईँले भन्नुभयो त्यसमा के पूर्वपक्षको लागि थुनामै पुर्याउने जस्तो छ कि कस्तो छ तपाईँको व्याख्यामा?
होइन, अब उहाँको चाहिँ यो चाहिँ अवैध रकम जुन जम्मा हो होइन, सम्पत्ति शुद्धिकरण अन्तर्गत उहाँलाई जुन चाहिँ कुरा गरिएको छ त्यो कुरो पुष्ट्याइ भयो भने त्यो त कानुनमा प्रमाणका आधारमा पुष्ट्याइ हुने हो नि। त्यसो हो भने रविजीको त्यो अवैध सम्पत्ति चाहिँ कसरी आयो त ब्याङ्कमा? कुन स्रोत हो त? यो त क्वेसन हो नि त। राष्ट्र
किन एकछिन रोके, उहाँले अमेरिका गएर कमाएर ल्याएको सम्पत्ति पनि त हुनसक्छ, उहाँको श्रीमती निकिताको पनि त आफ्नो बाउको पैतृक सम्पत्ति पनि त हुनसक्छ।
होइन, त्यसो भए नन्दजी अमेरिकामै दुई चाहिँ करोडौँ रकम चाहिँ डलर चाहिँ नतिरेर भागेको, अमेरिकामै मुद्दा चलिराखेका कुरा छैनन्। एउटा राज्य हाँक्नुपर्छ। म चाहिँ निरपेक्ष न समर्थन गर्छु न आलोचना गर्छु, किनभने रविजीको पनि सुरुवातै विवादित र त्रुटिपूर्ण छ क्या। यो कुरा ठोकेर भन्छु। उहाँले नेपालमा राजनीति गर्दै गर्दा र उहाँ यो देशको गृहमन्त्री हुँदा समेत दुईटा पासपोर्ट किन, दुईटा नागरिकता किन? यो गम्भीर प्रश्न होइन।
अनि नागरिकता त सुध्रिसक्यो नि, सर्वोच्चले सुधारिसक्यो,
सुध्रियो होला, त्यो सर्वोच्चमा नगएको मुद्दा नपरेको भए त उहाँ अमेरिकी नागरिक भएर नेपालको मन्त्री हुने कुरा जायज हुन्छ? अमेरिकी नागरिक त्याग्नु पर्दैन, पासपोर्ट चाहिँ त्याग्नु पर्दैन। अनि यो जीवित भएर न त्यतिखेर मुद्दा चल्या होला।
पासपोर्ट त्यागिसक्नु भएको छ भन्ने छ नि।
सुन्नु न, मुद्दा चलो त्यागिसक्नु भएको छ कि छैन भन्ने छ नि भनेर भएन नि त। राज्यले त भनेन। मुद्दा त राजनीतिक दाउपेच र सत्ता समीकरणका आधारमा चाहिँ महाधिवक्ताको कार्यालयले मुद्दा नचल्ने भनेर रोकिया हो नि। त्यही मुद्दा नचल्ने भन्ने छैन नि। यसको मतलब यो रवि लामिछानेको विरोध होइन, सच्याउनु पर्ने कुरा उहाँ सचेत भएर सच्याउनु पर्ने कि नपर्ने
है विरोध नभए पनि भाषा त विरोधाभास आयो है, अलिकति अलिकति विरोधाभास आयो।
होइन, अलिकति विरोधाभास होइन। दुईटा नागरिकता एउटा मान्छेको हुन्छ
पुरानो दलका नेताहरूले यो गल्ती गरेका छन्, सहकारीमा यति ठगी गरेका छन् भनेर तपाईँले भन्नु भएन होइन। तपाईँले सिधा हेर्दा होइन, तपाईँले व्याख्या गरेको सुन्दर पक्ष छ, तर सिधा हेर्दा तपाईँले अलिकति अलि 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 झुकाव चाहिँ पुराना दलतर्फ लिएको तपाईँ जस्तो परिवर्तनशीलकारीले भन्ने पनि भयो।
होइन हो। अब पुराना दलतिर झुकाव भनेको भए तपाईँकै मिडियामा मैले पटक पटक भनेको छु, माननीय रवि लामिछानेमाथि पूर्वाग्रह हो। अनि रवि लामिछानेप्रति मेरो पूर्वाग्रह हो कि समर्थन हो? समर्थन के पूर्वाग्रह? त्यसकारण म रवि लामिछानेको हनुमान भएर हिँड्न सक्दैन। त्यसकारण उहाँका कमजोरी आलोचना गर्छु, म आलोचनात्मक चेतनाले विषयवस्तु राख्छु। रविमाथि यो यो बाटोमा अन्याय भयो, मैले अघिकै मेरो व्याख्यामा पनि भनिसकेँ। रविका यहाँ यहाँ कमजोरी भयो त्यो पनि भनिसकेँ।
हजुर,
अनि रवि लामिछाने के बेदाग चन्द्रमा हुन्? बेदाग चन्द्रमा हुन्? होइन। कमजोरी भयो भनेपछि कमजोरी स्वीकार्नुभयो। तपाईँले पुराना दल भन्नुभयो, सार्वजनिक रूपमा नेपालको इतिहासमा मेरा यी कमजोरी भए भनेर बुँदागत रूपमा भन्न सक्ने नेता प्रचण्ड हो। तपाईँले भन्नुभयो प्रचण्डले सार्वजनिक रूपमा 12वटा मेरा कमजोरी सार्वजनिक रूपमा भनेको छ। प्रचण्ड बाहेकको कुनै नेताले राजनीति गर्दै गर्दा मेरा कमजोरी भए भनेको छ, स्वीकारेको छ?
रवि लामिछानेले भन्नुभएको छ नागरिकतामा कमजोरी भएछ भन्नुभयो नि पछि।
त्यो त मुद्दा परिसकेपछि भन्ने कुरा हो। प्रचण्डले त कुनै मुद्दा नपरिकन भने हो। त्यसकारण कसले कुन कुरा कसरी स्वीकार्यो भन्ने कुरा हो। अब परिवर्तन पक्ष, यो देशमा परिवर्तनको पक्ष कसलाई भन्ने? परिवर्तनको कुरा गर्नुहुन्छ भने 10 वर्ष माओवादीले जुन सशस्त्र विद्रोह गर्यो, जनयुद्ध भन्यो, जनयुद्ध नै भयो होइन।
हजुर,
त्यसले आम नागरिकलाई दलाल सामन्तवादको दमनबाट बाहिर निक्लिन मद्दत गर्यो। त्यो अझै आन्दोलन हो यो नेपालको, त्यो कुरामा मलाई दुविधा छैन। अब हो मैले यसो भन्दा यो माओवादी भन्ला, अब माओवादीसँग मेरो कुनै साइनो छैन अहिले है, यो कुरा पनि प्रष्ट होस्।
होइन, निष्पक्ष रूपमा तपाईँले ठिक।
तर एउटा लोकतान्त्रिक प्रजातान्त्रिक र एउटा परिवर्तनकारी राजनीतिक विचार भएको मान्छे, त्यो परिवर्तनलाई स्वीकार्ने मान्छेले जनयुद्धको विरोध गर्न सक्दैन, जनयुद्ध बेठिक थियो भन्न सक्दैन। कि ऊ दुराग्रही हुनु पर्यो, ऊ पूर्वाग्रही हुनु पर्यो र विश्व साम्राज्यवादले थोपरेको दलाल निगम पुँजीवादको एजेन्ट हो भने उसले जनयुद्धको विरोध गर्छ।
होइन, अहिले त्यो विषयमा नजाउँ त्यो विषयमा नजाउँ होइन।
है, छोटकरीमा मैले तपाईँलाई भन्ने अघि तपाईँकै क्वेसनको एन्सर दिएँ। तपाईँले क्वेसन गरेपछि प्रश्न
उत्तर आउनु पर्यो।
उत्तर किटानी दिनु पर्यो। अब रह्यो कुरा परिवर्तन पक्षधरले चाहिँ रविलाई समर्थन गरे। अब राजनीतिक ढङ्गले म यो मान्दैन, किनभने राजनीतिक दाउपेचका आधारमा रविलाई कहाँ ल्याउन सक्ने भयो, रविको पक्षमा बोलिदिए जस्तो गर्ने कुरा भयो, चाहिँ पोलिटिकल सेन्टिमेन्ट लिनका लागि बोलेका कुरा पनि त होइन भन्न कसरी सक्नुहुन्छ तपाईँ?
त्यो पनि
हो, पोलिटिकल सेन्टिमेन्टका लागि पनि अभिव्यक्त।